उसले के भन्थ्यो नि, अहिले तीजमा उसले यति ठुलो प्लान गरेको थियो कि तीजमा सँगै रमाउने, सँगै चितवन जाने होइन, सँगै उसले उ गर्ने। त्यो दुइटा को रहेछ, कुनै नेपाली ब्रोको बुढी रहेछ कि नेपाली ब्रोको गर्लफ्रेन्ड रहेछ कि, त्यो दुइटा केटीले हेर्नुहोस् यति नराम्रो सम्पत्तिको लागि भनेको छ कि मेरो बहिनीलाई के। तर कुनै पनि नेभर सम्पत्तिको लागि त्यसले कहिले पनि भन्दिनँ के। सम्पत्तिको लागिमा उसले कहिले पनि त्यस्तो गर्दैन कि। मेरो बहिनीले सम्पत्तिको लागिमा कहिले पनि जिन्दगीमा त्यस्तो गर्दैन के उसले के। अन्त त्यो केटीलाई सँगै ल्याएर मिलेर बस भन्छ, म कसरी बस्नु लो भन्नु भने के उसले होइन। दुइटा बुढी नहुने पनि कोही पनि छैन, दुइटा बुढी भए पनि अब त्यो जेठी बुढीलाई मार भन्नै पर्ने त छैन होइन, उसलाई मार भन्न पर्ने पनि छैन, उसको दुःख उसले खाने हो, आफ्नो भाग भोगमा त्यही लेखेर छ भने त उनी गर्न सकिन्थेन। तर उसले चाहिँ एकैचोटि त्यो केटीले चाहिँ के भन्यो भने उसलाई मार अनि मात्रै म तँसँग बिहे गर्छु भन्दै क्या। प्रकाश भुजेल इसोरीको को पर्छन् सिस? कोही पर्दैन, एउटा इसोरी भुजेल हो, ऊ प्रकाश भुजेल हो, अनि गोत्र एउटै भएको कारण चाहिँ आउने जाने गरेको हो। तर मैले प्रकाश भुजेललाई चाहिँ के भन्न चाहन्छु भने उसको त्यो घरमा चाहिँ त्यो केटी बारम्बार हप्ताको 2-3 दिनै नेपाली ब्रोले लाँदो रहेछ क्या। त्यो 2-3 दिन चाहिँ उसले त्यो घरमा त्यो हप्ताको 2-3 चोटि लाँदाखेरि उसले चाहिँ एकचोटि ईश्वरलाई उसले बहिनी मानेको भएको थियो नि, बहिनी यसरी यसरी ज्वाइँले यसरी केटी लाउनु भएको छ मेरो रुममा, के हो पारा यस्तो यो तिमीहरूको ल आऊ त भनेर उसले यसरी बोलाएर त्यतिखेरै गरिदिएको भए चाहिँ यो घटना घट्दैन थियो होला क्या। र अर्को कुरा त बाला चौकीको पनि 100मा 100 मैले सायद धेरैचोटि ठाउँमै बोलेको छु इन्टरभ्यूमा नि होइन। त्यो जुन बाला चौकीले चाहिँ त्यो ज्यान मार्ने उसमा चाहिँ केस त्यो चार पाँचचोटि परेको छ क्या, चार पाँचचोटि परेको छ। त्यति गर्दा पनि त्यो बाला चौकीले सिरियसै लेख्दैन क्या, सिरियसै लेख्दैन होइन। त्यो सिरियस नलेख्नुको कारण त अब आज यही घटना घट्नु थियो नि त, त्यतिखेर चौकीले चाहिँ सिरियस केस लेखिदिएको भए त्यसलाई फाँसी दिए नि पुग्दैन, पुग्दैन क्या त्यसलाई फाँसी। त्यसलाई यसरी त्यति भेट्न पाए त त्यसलाई मैले के गर्थेँ भनेको त म त्यसलाई बरु म आफै मारेर भने पनि बरु आफै जेल जान्थेँ होला कि। म त्यतिसम्म भए के त्यो एउटा बाबुको अबोध त्यो बच्चा के, त्यो यति माया गर्थ्यो कि मेरो बहिनीले त्यो बच्चालाई के, यति माया त्यो निल्न मिल्ने भए त्यो बाबुलाई उसले निल्थ्यो होला के। म नि अन्तिममा गर्थेँ झ्याइँ भइरहेछ सिस, खै किन हो एक। अब यस्तै हो हेर्नुहोस्। अब मान्छे मैले अहिले चाहिँ के भन्न ला भने म यसरी लाइभ पनि बस्दिनँ थिएँ कि, बस्दिने मेरो टाइम पनि हुँदैन एक त। अर्को कुरा के भने त दुईवटा केटीहरू छन् नि, त्यो दुईवटा केटीहरूलाई चाहिँ उनीहरूलाई मेरो बहिनीको बारेमा नराम्रो नराम्रो भन्न चाहिँ किन पर्छ क्या उनीहरूलाई क्या, नराम्रो किन भन्नु पर्यो, नराम्रो कमेन्टहरू किन गर्नु पर्यो, नराम्रो किन भन्नु पर्यो होइन। उनीहरूले पहिला वास्तविक छानबिन त उनीहरूले कति सहेको थियो कि त्यो बहिनीले, मेरो बहिनीले के। हजुरहरूलाई म मेसेज पनि पठाइदिन सक्छु क्या, उसले त मलाई हरेक कुरा सेयरिङ गर्थ्यो कि। फाँसी हो सिस, अब माग त त्यही छ नि सिस। अब भोलिबाट चाहिँ हामी यो प्रक्रिया एकदम धेरै, मैले भनेँ नि मेरो एक मुठी सास, मेरो एक मुठी यो शरीरमा रगत छौन्जेल म लड्छु के, एक मुठी रगत छौन्जेल लड्ने हो कि म त के। त्यसलाई जिउँदै अब के गर्नु, त्यसलाई अब जिउँदै अब त्यसलाई अहिले त अझ अस्ति त्यसको ऊ भएको थियो अरे के, के अरे के भनेको अरे भने मैले डिप्रेसनको औषधि युज गरिरहेको थिएँ, मैले के गरेँ मलाई थाहा भएन सर, मलाई एकचोटिलाई माफी दिनुहोस्, अनि मलाई सानो छोराको याद आयो अरे के। त्यसलाई सानो छोराको याद आएको भए त्यसले आमालाई मार्थ्यो, त्यसले त आमालाई मार्दैन थियो नि त, त्यसलाई सानो छोराको याद आएको भए त। कति पीडा भएको छ कि, अरूभन्दा नि पीडा चाहिँ सानो बाबुले बनाएको छ कि हामीलाई। अब त्यो हजुर बोल्नु पर्ने दिदी कमजोर हुनुभयो, अब कति अब के भन्नु के सिस, अब यति गाह्रो भएको छ क्या सिस, यति गाह्रो भएको छ होइन। एकैछिन के उसलाई एकैछिन भुल्छु भने होइन, एकैछिन अरू अरूपट्टि कुरा मोड्यो होइन, अनि झलझल के त उसले बोलेका होइन, उसले त गरेका, उसले के भन्थ्यो नि अहिले तीजमा उसले यति ठुलो प्लान गरेको थियो कि तीजमा सँगै रमाउने, सँगै चितवन जाने होइन, सँगै उसले उ गर्ने। कञ्चन कहाँ छ आन्टी रे? कञ्चन अफिस गएको नानी, कञ्चन अफिस गएको छ। त्यो सानो बाबुलाई त्यसको हातले, त्यही त सानो बाबु खोज्नु दिँदैन, त्यसको परिवारले त हाम्रो बाबुलाई उसले भेट्दैन, परिवारले पनि भेट्दैन के बाबुलाई। हामी बाबुलाई त उ गरेर राख्छौँ, बाबुलाई त समस्या भएन। तर बाबुले चाहिँ अब आज 8-10 दिन भयो मम्मी खोजेको छैन होइन, मम्मी खोजेको छैन। तर उसले अब मम्मी खोज्यो भने त अब धेरै गाह्रो हुन्छ नि त हामीलाई, उसलाई बुझाउनलाई धेरै गाह्रो हुन्छ उसलाई, यति गाह्रो भएको छ के।
यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, यति गाह्रो भएको छ। यस्तो बेलामा चाहिँ नराम्रो नराम्रो कमेन्टहरू, नराम्रो नराम्रो ऊहरू होइन। त्यो दुईटा को रहेछ, कुनै नेपाली बुढोको बुढी रहेछ कि नेपाली बुढोको गर्लफ्रेन्ड रहेछ कि, त्यो दुईटा केटीले हेर्नुहोस् यति नराम्रो सम्पत्तिको लागि भनेको छ कि मेरो बहिनीलाई के। तर कुनै पनि नेभर सम्पत्तिको लागि त्यसले कहिले पनि भन्दैन के। सम्पत्तिको लागिमा उसले कहिले पनि त्यस्तो गर्दैन कि। मेरो बहिनीले सम्पत्तिको लागिमा कहिले पनि जिन्दगीमा त्यस्तो गर्दैन के उसले के। नेपाली बुढो होइन त्यो हत्यारा हो। हो नि, मलाई त्यसले फोन गरेको थियो कि। त्यसले मलाई कहिले गरेको थियो भने त्यो हत्या गर्नुभन्दा 15 दिन अगाडि त्यसले मलाई फोन गरेको थियो, गीता दिदी गीता दिदी भनौँ। अनि हजुर मैले त अझै त्यसलाई रेस्पेक्टै गर्थेँ क्या, हजुर बाबु भने। अनि आज थकालीमा खाना खाम, बरु पैसा मै तिर्छु। उसले फुटानी, उसको त त्यही हो नि त फुटानी, मै तिर्छु पैसा, ल जसरी हुन्छ एकचोटिलाई मिलाउने प्रयास गरौँ, एकचोटिलाई मिलाइदिनु, तपाईँले भन्दा मान्छ इसोरी, तपाईँले एकचोटि भनिदिनु, कुरा गरिदिनु भन्यो। अनि मैले इसोरीलाई इसोरी इसोरी एकचोटिलाई चानस दिने त इसोरी भने मैले, गीता दिदी मैले हजारचोटि चानस दिइसकेँ, अब कसरी चानस दिने भन्नु नि त, त्यो केटीलाई सँगै ल्याएर मिलेर बस भन्छ, म कसरी बस्नु लो भन्नु भने के उसले। होइन, दुइटा बुढी नहुने पनि कोही पनि छैन, दुइटा बुढी भए पनि अब त्यो जेठी बुढीलाई मार भन्नै पर्ने त छैन होइन, उसलाई मार भन्न पर्ने पनि छैन, उसको दुःख उसले खाने हो, आफ्नो भाग भोगमा त्यही लेखेर छ भने त उनी गर्न सकिन्थेन। तर उसले चाहिँ एकैचोटि त्यो केटीले चाहिँ के भन्यो भने उसलाई मार अनि मात्रै म तँसँग बिहे गर्छु भन्दै क्या। दिदी जेनिसलाई धेरै त्यो निकै होइन, जेनिसलाई मैले भनेको हो नानु, मैले जेनिसलाई चाहिँ बाबु तिमी सक्दिनौ भने नबस होइन, तिमी अब तिमीलाई गाह्रो हुन्छ भने तिमी 9-10 दिनमा बसेर 9 दिनमा बसेर 10 दिन निस्क्यौ, तर सक्छौ भने आमा हो, अब जिन्दगीमा अरू बेला बस्न त अब हामीले त पाइँदैन, बस्यो भने तिमी पाइँदैन, बस्यो भने तिमी चोखो आन्टी ठुलो मम्मी म बस्छु म सक्छु भन्यो। बाबुले राम्रोसँग गरेछ, जेलबाट निस्कनलाई जान जेल खेलिरहेछ। त्यस्तै त्यसले गरिरहेछ, त्यसले डिप्रेसनको त्यसले औषधि खाएको छु होइन, म डिप्रेसनमा गएको छु भनिरहेको रहेछ क्या त्यसले। त्यसलाई त अब हामी त्यसलाई मार्नै पर्दैन क्या, त्यसले डिप्रेसन बाहिर निस्किने बित्तिकै त्यसलाई त 60-70 जना मान्छे सपोर्ट छन् क्या हाम्रो, त्यसलाई मार्छौँ भन्ने चाहिँ छन् क्या हामीसँग छन्। अनि त्यो आफै त्यसले उ गर्छु भन्नै पर्दैन होइन। यहाँ नराम्रो नराम्रो कमेन्टहरू गरिरहेछ होइन त्यसको पक्षका मान्छेहरूले, केही फरक पर्दैन। इसोरीको पक्षमा 98 जना मेरो बहिनीको पक्षमा छन् भने त्यसको पक्षमा 2 जना हुँदा हामीलाई केही फरक पर्दैन के, केही फरक पर्दैन हामीलाई होइन। तर न्यायालयले दिन्छ नि त निसाफ त। एउटा 4 वर्षको एउटा अबोध बच्चाले एउटा आमा गुमाएको पीडा होइन कस्तो छ के छ भन्ने कुरा त न्यायालयले दिन्छ। तपाईँहरूले यहाँ अहिले पनि यहाँ मलाई नराम्रो कमेन्टहरू गरिरहेछ क्या, यसलाई कमेन्टहरू मैले स्क्रिनसट गरेर राखिरहेको छु कि मैले होइन। जेनिस बाबु कता छ त बाबु, अब भोलि उसको काम सकिन्छ। माया तामाङ भोलि बाबुको काम सकिन्छ कि भोलि?
लुगा सुकायो। ए भोलि बाबुको काम सिद्धिने हो।
हजुर भोलि सकिन्छ बाबु काम, भोलिबाट चाहिँ ऊ हुन्छ सिस। अब यस्तै भइरहेछ हेर्नु, अब के गर्नु, अब
ए ट्याप ट्याप हानमै गाइज।
तना बहा तना बहा, अब के गर्नु, अब मान्छेको घरमा यस्तो भएको छ, अरूलाई रोइला भएको छ क्या यहाँ, रोइला, अरूलाई त रोइला भइरहेछ यहाँ,
ए गेम एक्सेप्ट गर्नु न।
अरूलाई त यहाँ एउटा।
खाने खाए यार। ओ सिस्टर,
हजुर
गेम एक्सेप्ट गर्नु त।
नगर्ने सिस्टर, अहिले म यहाँ तनावमा छु। अहिले गेम सेम गेम सेम, यो गेम सेम छोडिदिनु, यो गेम सेम भन्ने कुरा त्यस्तै हेर्नु, हामी आफ्नै तनावमा छौँ।
ए ल ल जानुहोस् न।
मलाई अलिकति यहाँ दुई चारजना मान्छेहरूले चाहिँ तनाव, दुई चारजना मान्छेहरूले यहाँ मलाई के भइरहेछ कसो भइरहेछ एकचोटि जानकारी पाऊँ न भन्नुभएको भएर मात्रै म लाइभमा हो।
हो ल।
गेम त्यो भ्युज त्यो पैसा भन्ने कुरा हामीलाई चाहिएन क्या। यो दिया भन्ने मान्छे को रहेछ होइन, यसको चाहिँ मैले यसलाई फेरि मैले भोलि केस हाल्दैछु यसलाई मैले दिया केसी। ओइ आइज, तेरो हिम्मत छ भने अगाडि आइज। ओइ डेढ फुटेको पक्कै पनि त त्यो डेढ फुटेको सपोर्टिङ होली छैन। यो दिया केसी भन्ने सुन्नुहोस् है गाइजहरू होइन, यो दिया केसी भन्ने यसले अरू पनि यसले उसमा आएर चाहिँ यसले नराम्रो नराम्रो कमेन्टहरू छाडिरहेको छ होइन। तँ आइज, तँ को रहेछस् आइज होइन। त्यो दिया केसी भन्ला मेरो ओपन च्यालेन्ज तँलाई, ओइ आइज, ओपन च्यालेन्ज तँलाई मेरो ओपन च्यालेन्ज छ, आइज। मेरो बहिनीको बारेमा तैँले नराम्रो कमेन्टहरू कहाँ कहाँ गरेकी छेस् भन्ने कुरा होइन। त फसिस केटी, त नराम्रोसँग फसिस के त आइज, तँलाई के गर्न मन छ, तँलाई को तँलाई आइज। मान्छेलाई के तनाव छ, एउटा सुड्डी चाहिँ गेम खेलौँ, त्यही त हेरौँ न गेम खेलौँ, गेमको लागि आएको होइन नि त म त। मलाई यहाँ 5-6 जना मान्छेहरूले चाहिँ, मलाई चाहिँ यहाँ 4-5 जना मान्छेहरूले चाहिँ दिदी के भइरहेछ, कस्तो भइरहेछ, फेक आइडी हो दिदी, थाहा छ मलाई त्यो फेक आइडी हो। हिम्मत भए तेरो रियल आइडीबाट आइज है, त आउन सक्छस्? आइज रियल आइडीबाट आइज, तेरो हिम्मत छ भने रियल आइडीबाट आइज न, आइज आइज रियल आइडीबाट आइज, तेरो हिम्मत छ भने आइज न, केही फरक पर्दैन, आइज। तँलाई ओपन चाहिँ आइज, म लड्छु इसोरीको केस त, म मेरो एक मुठी सास छौन्जेलसम्म नि, एक मुठी परान रहन्जेलसम्म म लड्ने हो क्या उसको केस त। यदि हत्यारालाई बाहिर यदि छलछाम गरेर निकाल्न पायो भने पनि पहिले सुट मैले गरिदिने हो। म बरु जेल मेरो बच्चा बच्चीलाई बरु उसको परिवार जिम्मा लाएर भने पनि मैले गर्ने हो। मेरो ओपन च्यालेन्ज भयो त के। आज एउटा म एउटा कस्तो के तरिकाले उसले मारेको छ एउटा होइन, कुन घाँटी रेटी रेटी के एउटा अफिसको ड्युटीमा, एउटा ड्युटीबाट छुटेको एउटा छोरोको अँगालो बेरिन आएको थियो कि मेरो बहिनी के, एउटा ड्युटीमा एउटा त्यसो फेक आइडी भए पनि त्यसो त्यसले मोबाइल नम्बरहरू कसको राखेको छ त्यो मोबाइल नम्बरबाट पनि त्यसलाई उ गर्न सकिन्छ होइन। त्यसलाई केही फरक पर्दैन, त्यसले जुन आइडीबाट गरे पनि त्यसले केही, त्यसले तैँले ओइ तैँले नराम्रो कमेन्ट गर्दा केही फरक पर्दैन मलाई, तँ एउटीले नराम्रो कमेन्ट गर्दैमा मेरो केही मेरो एउटा खुट्टाको रौँ पनि हल्लिन्न, बुझिस् नि, बुझिस्, एउटा खुट्टाको रौँ पनि हल्लिन्न, तैँले नराम्रो कमेन्ट गर्दैमा केही हुँदैन। हाम्रो पक्षमा त हजारौँ मान्छे लड्ने मान्छे छन्, बुझिस् नि। हाम्रो पक्षमा हामीले पर्सि मैले अब एक दिन योजना बनाउँदैछु, त्योलाई भद्रकाली कारागारमा राखेको छ अरे होइन। भद्रकाली कारागारमा त्यो हत्याराको भाइ, जुन त्यो हत्याराको भाइले चाहिँ त्यसलाई बिचमा सपोर्टिङ गर्ने गरेको रहेछ होइन। अनि त्यो सपोर्टिङ गर्नेवाला हत्याराको भाइ अनि पूजन, त्यो पूजन थापा मगर जुन अटोमोबाइलको हो र अनि नेपाली ब्रोको गर्लफ्रेन्ड जुन बुढी भनाउँदी, यति त जेलखानमै छन्, तर यिनीहरू हत्यारा त जेलमै होला, तर अरू पनि हो कि होइन कन्फर्म गर्नको लागि हामी भोलि काम चोकिन्छ, पर्सि हामी जाँदैछौँ होइन। अरूलाई पनि देखा, हाम्रो नजरबाट हामीले नजरले देख्नु पर्यो भनेर हाम्रो एउटा सानो जुलुस मैले गर्न लागिरहेको छु कि। तँ एउटीले नराम्रो कमेन्ट गर्दैमा केही फरक पर्दैन मलाई, बुझिस् नि। सानो बाबु कता छ त? माथि घरमा छ नानु, अहिले सुतेको रहेछ सानो बाबु, मैले कल गरेको थिएँ, सुतेको रहेछ। अब त्यो भोलि चोखिन्छ अनि पर्सि आउँछ, म लिएर आउँछु, हामी नजिक नजिकै बस्छौँ, मैले नजिक नजिकै बस्छौँ हामी अब सबैजना। बाबुलाई त टेन्सन छैन कि उसले माया पाउँछ होइन, तर आमाको जस्तो माया त हामीले गर्न सकिन्न नि त। उसको आमाको जस्तो काख हामीले दिन सकिन्न, आमाको जस्तो माया हामीले दिन सकिन्न होइन। त्यो अब कति तनाव छ एउटा परिवारलाई, यो कति घटना घटेको छ, ऊ आफै बेथा लाएर मरेको त होइन नि त, उसले बरु एउटा हात होइन, एउटा खुट्टा, एउटा हात र एउटा खुट्टा मात्रै काटिदिएको भए पनि उसलाई बरु हामीले बरु 2-4 महिना उसलाई हामीले हेरेर चित्त बुझाउन सकिन्थ्यो होला कि, 2-4 वर्ष बाँच्थ्यो होला कि, उसलाई मन लागेको कुरो खान दिन पाउँथ्यौँ होला कि हामीले होइन, उसलाई मन लागेको कुरो खान पाउँथ्यो होला, उसलाई 2-4 ठाउँ उसलाई बरु हामीले कुजै भए पनि लगेर घुमाउँथ्यौँ होला, देखाउँथ्यौँ होला होइन। उसले आज जाइरहेको 23 वर्ष हुँदाखेरि उसले आजसम्म ऊ कहीँ घुम्न गएको छैन के, उसले खालि बच्चा ड्युटी बच्चा ड्युटी, त्यो सानो छोरालाई त उसले काखमा मजाले लिन पनि पाएको छैन होला बिचरा के उसले के होइन। अनि यस्तो बेलामा चाहिँ 2-4 जना मान्छे आएर चाहिँ अनि लो यस्तो रे उस्तो रे, नराम्रो हल्ला फैलाउने, नराम्रो कमेन्ट फैलाउने, नराम्रो गर्ने, त्यो तरिका होइन नि त हजुरहरूको। सबैले सबै तपाईँहरूको घरमा यो भएको भए तपाईँहरू के गर्नुहुन्थ्यो भन्नु त एकचोटि? तपाईँको घरमा यो घटना घटेको भए के गर्नुहुन्थ्यो ल भन्नु ल होइन? म त फर्स्टबाट पनि लास्टसम्म सँगै छु नि त, लगेर पशुपतिमा आगो लाउँदा पनि बाबु मेरो काखमा छ कि, तपाईँले देख्नु होला कुनै कुनै भिडियोहरू, मेरो बाबु मेरो काखमा छ कि। मेरो सानो छोराले मलाई ठुलो मम्मी आगो किन बालेको भने होइन, जलाउँदाखेरि, अनि मैले बाबु त्यहाँभित्र भगवान् हुनुहुन्छ नमस्ते गर भने उसले नमस्ते गरे होइन। अनि सबै रुनु भएको छ, मम्मी खोइ त मम्मी किन नआउनु भएको भनेछ क्या। हामीले त बाबुलाई अब दिने आन्सर दिने पनि अब उसले खोजेको बेलामा हामीले के भन्ने कसो गर्ने यसलाई भनेर चाहिँ हामी आफ्नो परिवार आफ्नै टेन्सनमा छौँ होइन। त्यो दुइटी त मैले स्क्रिनसट पनि राखेको छु त्यो दुइटीको होइन, त्यो रमा कार्की प्लस समीक्षा कार्की भन्ने होइन। अहिले एउटा यहाँ एउटा यो के आइरहेको छ, एउटा यसले एउटा फेक आइडीबाट चाहिँ यसले मलाई जेपिटी कमेन्ट गरिरहेको छ होइन। गड ओइ गड मजाले, तेरो हिम्मत छ भने रियल आइडीबाट आइज न, आइज न रियल आइडीबाट, तेरो हिम्मत छ आइज, तेरो रियल आइडीबाट आइज। तेरो पनि भोलि बिहा होला होइन, तेरो बाउसँग बोल बोल धेरै बोल, तैँले बोल्दा केही फरक पर्दैन बुझिस् नि। तैँले त दुई चार।